तपाईँ चुप लाग्नुहोस्, त्यस्तो पनि कुरा गर्ने हो। फड्कार्नु पर्दैन, यो के लिएर आएको भन्नु पर्दैन। म एकचोटि प्रधान न्यायाधीश हुँ त त्यहाँको के हुँदो रहेछ, हान्ने म मती भाटाले के लिएर आएको भन्नुपर्छ पर्दैन। अनि यो काङ्ग्रेस भन्ने चाहिँ हाम्रो दुश्मन हो कि क्या हो भनेको कुनै पनि कुरा मान्नु हुँदैन भन्ने कसम हो नेपालको, तँलाई म देखाइदिन्छु। तैपनि उहाँलाई के लागिरहेको थियो भने यही ठिक हो। अनि किन चढाउनु पर्यो त्यहाँ क्र्याक हुन? मैले यो त मैले देख्दा त क्र्याक भएरै छोड्छ यो, तर यिनीहरू आफू क्र्याक हुन्छन् कि देशलाई क्र्याक गराउँछन् त्यो चाहिँ म भन्न सक्दिनँ। तर यिनीहरूले एक नै, किनभने गलतको नतिजा कहिले पनि सही हुँदैन। गीताले पनि त्यही भन्छ क्या, गीताको सार भनेको कर्म गर्दै जाऊ भाग्यको फल नहो, त्यो होइन। गीताको सार भनेको जे गर्छौ त्यसको परिणाम आउँछ। राम्रो गर्छौ राम्रो परिणाम आउँछ, नराम्रो गर्छौ नराम्रो परिणाम आउँछ। धन्य काङ्ग्रेसदेखि म एकदम प्रसन्न भएँ क्या, कमसेकम हात त छोडेन उसले, मुख मात्रै छोड्यो नि त उसले, यो ठुलो कुरा भयो। त्यसकारण मैले हिजोदेखि भनेको के भने संसदीय व्यवस्थामा चाहिँ संसद प्रतिपक्षको हुन्छ, सत्ता मात्रै सरकारको हुन्छ। त्यसकारण ऊ चाहिँ विनयशील हुनु पर्यो।
होइन, एकपटक मात्र बोल्न पाऊँ भन्ने सत्ताको तर्क आयो नि, जस्तो गृहमन्त्रीको पनि जम्मा एकपटक म बोल्न त पाऊँ भन्ने मात्र कुरा
होइन, केही कुरा मागेर पाइन्छ र बाबु? केही पनि कुरा मागेर पाइँदैन नि। जस्तो तपाईँ अन्तर्वार्ता पनि कहिलेकाहीँ देख्नुहुन्छ होइन, तपाईँलाई लागेको कुरा भन्नुहोस्, त्यसमा मैले सोधेकोमा अन्यथा छ भने त्यसलाई पनि डिफाई गर्नुहोस्। तर तपाईँ चाहिँ कार्यक्रमै छोडेर जान्छु त नभन्नुहोस् न भन्दा मान्छन् त नेताहरू।
गएकै छन् कतिपय,
अनि त्यस्तो देश हो नि त यो, जङ्गली देश क्या यो। यहाँ मैले भनेकै हुनुपर्छ, म जे भन्दैछु तपाईँ चुप लाग्नुहोस् भन्ने। अब काहीँ काहीँ त मिडियातिर नेपालमा मात्रै यस्तो हो कि भनौँ भने अन्तत हात छोडेको पनि देखियो,
लाइभमै कुट्टाकुट गरिरहेको।
सबै देखियो। भने चाहिँ अब यो यसलाई हामी अन्यथा नलिउँ, आफ्नो एउटा पहिचानको रूपमा यसलाई लिउँ होइन। म मुसुक्क हाँसेर बोल्छु होला, अर्को दारा किटेर बोल्छ होला, कसैले मुख छोड्छ होला होइन। हाम्रो दुर्गा प्रसाईको आफ्नै शैली छ, दुर्गा सुवेदीको आफ्नै शैली छ, प्रचण्डको आफ्नै शैली छ, केपी ओलीको त भन्नै परेन, माधव कुमार नेपाल फेरि कड्कियो भनेदेखि स्थिति नै अर्को हुन्छ फेरि। यो चाहिँ अब कुण्डो कुण्डो पानी मन्द मन्द बुद्धि कि के भन्छन् नि बाजेहरू, त्यस्तै हो यो। यसलाई स्वाभाविक रूपमा लिउँ। अब सही हो कि गलतमा डिबेट गराउनु तपाईँले भयो भने म डिबेट गर्न सकौँला होइन। हाउसलाई कसरी प्रयोग गर्ने, त्यसमा कसरी चाहिँ विचार दिने, प्रतिपक्षको कुरा कसरी सुन्ने, सभामुखले के गर्ने, कस्तो मान्छे सभामुख हुने, त्यो कुरा म भन्न सकौँला। तर अब यिनीहरू त आफ्नो गोजीबाट सभामुख चुन्छन् अनि आफ्नो गोजीबाट नेता हुन्छन्, फेरि जनताले पनि त्यो मध्ये एउटालाई वाप्प लगाएर हालिदिन्छन्। अब यो त नियति हो भनिदिएको छु मैले। अब झेल्नुपर्छ यसलाई, कि यो प्रवृत्तिलाई किनारा लगाउनु पर्यो, अब के झेल्नु पर्यो? त हाम्रो छनौट हो नि, हामीले लोकतन्त्र ल्यायौँ, हामीले ल्याएको हो नि त। नेताहरूले त आफ्नो लागि यो ल्याएको रहेछ भन्ने कुरा त प्रष्टै देखियो, नत्र भने नेता विश्वास नि राष्ट्रपति, नेता छोरो उम्मेदवार, नेताको सम्धि राजदूत, त्यस्तो हुन्छ
अब यो प्रकरणमा डाक्टर साहब कि कोही कुनै कहीँ कतै उजुरी जस्तो पऱ्यो, फलानुले यो गरेको भन्ने कोणबाट, अनि त्यस उपरै संसदीय समिति बनाउन कसरी सकिन्छ भन्ने सत्तापक्षको तर्क र यतापट्टि प्रतिपक्षको चाहिँ त्यसरी हुँदैन, त्यो पहिला त्यो उजुरी त्यो चाहिँ यदि निष्पक्षता हो भने त्यही समितिमा गएर चाहिँ प्रस्तुत हौ न, पहिला त्यो गठन गर्नै पर्छ भन्ने त्यो पक्षको अडान। यो पाटोमा खास चाहिँ नि भएको के हो डाक्टर साहब? सत्ता राजनीति छ कि यहाँभित्र अर्कै कुरा छ, अथवा जे देखिएको सत्तामा त्यो वास्तविकता हो?
होइन। जस्तो त्यसो भने योभन्दा पहिला पनि त संसदीय छानबिन समितिको कुरा गरेको थियो नि त एमाले, होइन? त्यसको कारण के थियो त? त्यसलाई एउटा नजिर बनाउनु त, त्यो र यसको बिचमा तालमेल हुन्छ कि हुँदैन? त्यसलाई चाहिँ काहीँ त उभिनु पर्यो नि त। जस्तो हिजो एकजना काङ्ग्रेसकै सांसदहरूले त्यहाँ भनिराखेका थिए, प्रतिपक्षमा हुँदा एउटा आवाज, सत्ता पक्षमा हुँदा अर्को आवाज कहाँ हुन्छ उनीहरू भन्दै थिए। अब त्यहाँ तपाईँ विश्वप्रकाशको बोली हेर्नुहोस्, राज्यका संरचनाहरू हुँदाहुँदै अनि कुनै अर्को छानबिन समिति गठन गरौँ भन्ने कुरा के हो? बरु राज्यका संरचनाले काम गर्न नसक्नाको कारण र त्यसलाई विश्वास नगर्नाको कारण के हो, त्यसबारे चाहिँ छानबिन समिति गठन गरौँ न भनेर चाहिँ एउटा। रवि लामिछानेले चाहिँ राज्यका संरचनाहरूमाथि पटक्कै विश्वास गर्न सकिँदैन, त्यसकारण छानबिन समिति गठन गर्नै पर्छ। एमाले त लाठी लिएरै उभिएको थियो। अनि यो काङ्ग्रेस भन्ने चाहिँ हाम्रो दुश्मन हो कि क्या हो भनेको कुनै पनि कुरा मान्नु हुँदैन भन्ने कसम हो नेपालको। त्यसकारण मैले के भनेको भने प्रतिपक्षलाई इग्नोर गर्न संसदीय व्यवस्थामा उपयुक्त हुँदैन।
उसलाई सम्मान गर्नुपर्छ। लोकतन्त्रको सुन्दरता भनेकै प्रतिपक्ष हो। तर अब यहाँ त्यो चलन छैन, कोही केही मान्दै मान्दैन, भिन्न मतलाई मान्दै मान्दैन। अब त्यसको फल आज हामीले भोग्यौँ। अब विश्वविद्यालयहरू, अदालतहरू, संवैधानिक निकायहरूको एउटा विश्वसनीयता भइदिएको भए यी सब कुराहरू हुने थिएनन्। अब तर तिनको मर्यादा रहेन। अदालत चाहिँ जुङ्गा हेरेर निर्णय गर्छ, कहिल्यै फैसला हुँदैनन्। सन्दीप लामिछानेले रोएर हिँड्नुपर्छ। 23 सालदेखिका मुद्दाहरू द्वारिका होटल जिउँदैछ, कहिल्यै फैसला हुँदैन। त्यस्तो पनि न्यायालय हुन्छ त? कहिल्यै फैसला नगर्ने त्यस्तो न्यायालय हुन्छ? छ त्यही। अब तपाईँ राजनीतिमा मात्रै समाधान खोज्नुहुन्छ, अनि कसरी हुन्छ त? यो सबै ट्याङ्की भनेको त, जुन मूल स्रोत भनेको त राजनीति हो नि। त्यहाँबाट भन्नु पर्यो जे कुरा निश्चित भयो धारामा त त्यही आउने हो नि त।
तर उहाँहरूले त अब राजनीतिले बिगार्ने अनि अदालतलाई लगेर जिम्मा लगाइराख्ने गरिराख्नु भएको छ नि त, चाहे प्रादेशिक संरचनाहरूको कोष होस्, चाहे यी नै पनि संसदको कुराहरू होस्, झगडा गर्ने कुरो मिल्दैन, त्यस पछाडि हारालुस गर्ने अनि त्यस पछाडि अदालतलाई जिम्मा लगाइदिने अनि अदालतका निर्णय उप चाहिँ विभिन्न खालका टिका टिप्पणीहरू आउने।
अनि अदालत नै राजनीतिको प्रमुख हुनेलाई तपाईँ के भन्नुहुन्छ? त्यस्तो पनि कुरा गर्ने हो। फड्कार्नु पर्दैन, यो के लिएर आएको भन्नु पर्दैन। म एकचोटि प्रधान न्यायाधीश हुँदा त्यहाँको के हुँदो रहेछ? हान्ने म मती भाटाले के लिएर आएको भन्नुपर्छ पर्दैन? भन्दैन। अनि यसो गर्दा आऊ आऊ जति उही एउटा कहाँ भनिरहेको थियो, डाक्टरले सकेसम्म मान्छे बिरामी होस् भन्ने चाहन्छ भन्दै थियो नि एउटाले। त्यो कुरोमा म विश्वास गर्नु म चाहन्न, डाक्टर पनि त मान्छे हुन्छ, तर सकेसम्म बिरामी होस् भन्ने चाहना राख्छ भन्दै थियो कहाँ हो क्या एउटाले भने चाहिँ। अब न्यायाधीशले पनि सकेसम्म झगडियाहरू आउन्, सकेसम्म मुद्दा मामिला परोस् भन्ने यो न्यायालयले गर्ने काम हो त। खबरदार यस्तो कुरा लिएर आइस् भने अबदेखि ठिक हुने। जस्तो यो परमादेशीवाला प्रकरणमा ओलीले जे बिगार गरेको त्यसमा पो प्रश्न उठाउनु पर्नेमा परमादेशी जाहेर गर्ने हो। तपाईँले हाउस दोस्रोचोटि हाउस विघटन गरेको छ ओलीले, तपाईँले पहिलोचोटि हुँदैन भन्दा भन्दै किन हाउस यो विघटन गर्नुभयो भन्नु पर्दैन? के आधारमा गर्नु भन्नुपर्छ पर्दैन? यस्तो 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 भए तापनि 24 घन्टाभित्र शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु ठोकिदियो। अनि यो पनि त अदालत, यो अदालत गर्ने काम हो।
अदालतका प्रमुखै अब मन्त्री परिषदको अध्यक्ष चलाइदिने।
त्यो अदालतले गर्ने काम हो त्यो। त्यसपछि तपाईँको चोर चोर मौसेरे भाइ, अनि त्यसपछि राजनीतिले के बाटो खोज्यो भने आफ्नै एउटा लठुवालाई लगेर न्यायाधीश बनाइदिने, अनि त्यो मध्येको लठुवालाई प्रधान न्यायाधीश बनाइदिने। त्यस्तो पनि हुन्छ? न्यायालय भनेको त पवित्र हो नि त्यो त। हामी जम्मैको अभिभावक भनेको को हो त देशमा अहिले? हिजो राजा थियो, अब अहिले राजा रहेन। अनि हाम्रो अन्तिम बिसाउने ठाउँ चाहिँ कहाँ हो त? अब राष्ट्रपति भए ठाउँमा जाउँ, क्लियर कट एउटा पार्टीको लठुवा हुन्छ। अब न्यायालयमा पनि त्यो भइदियो भने राजनीति त राजनीति नै भइहाल्यो। अनि सर्वसाधारणले चाहिँ कहिले न्याय पाउने ल बाबु ल भनिदिउँ त? एउटा बाटामा हिँडिरहेको निरीह मान्छेले कहिले न्याय पाउँदैन यो देशमा? एउटा विश्वविद्यालयमा पढाइरहेको प्राध्यापकले कहिले अवसर पाउँदैन यो देशमा? कुनै पार्टीमा लाग्दिनँ, तर म आफ्नो प्रवीणता अनुसारको योग्यता, प्रवीणता र योग्यता अनुसारको अवसर चाहिँ चाहन्छु भन्यो भने तपाईँ त्यो गर्न पाउनुहुन्न। तपाईँ प्रज्ञा प्रतिष्ठान पार्टीको लठुवा नभइकन प्राज्ञ हुन नपाइने, यही हो कुरो। लठुवै हुनुपर्ने त्यहाँ जानलाई, दलालै हुनुपर्ने राजदूत हुनलाई, अनि नेताको स्वास्नी नै हुनुपर्ने राष्ट्रपति हुनलाई, अनि बाबुको छोरै हुने टिकट पाउनको हुनुपर्ने टिकट यही हो कुरो। त्यसो भने लाखौँ कार्यकर्ताहरू जो त्यहाँ समर्पित भएर लागिराखेका छन्, कति अङ्गभङ्ग भए, कतिले सर्वस्व गुमाउनु पर्यो, तिनीहरूको कहिले मौका आउँदैन। यही हो तपाईँको लोकतन्त्र, यही हो न्यायालयले गर्नुपर्ने व्यवहार। त्यसपछि न्यायालयलाई पनि एउटा हास्य पात्र बनाइदिए यिनीहरूले, हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा, अग्राधिकारमा, भोलि आउनु, गुठी साँची बकाउनु, त्यही हो न्यायालयको काम। त्यसपछि न्यायालय पनि ठट्टाको विषय भयो। अब न्याय कत्रा कत्रा न्यायाधीशहरू बालुवाटार निजी हो भन्छन्, बालुवाटार निजी हो, त्यस्तो फैसला अख्तियारले गर्ने हो, त्यस्तो फैसला न्यायालयले गर्ने हो, तर गरे यिनीहरूले। त्यसपछि न्यायालय पनि अब भरोसाको संरचना रहिदिएन, भरोसा योग्य संस्था भइदिएन। कारण चाहिँ त्यो हो। त्यस कारण उसले आफ्नो विश्वसनीयता, त्यस कारण म नेपालमा सबभन्दा पहिलो प्रश्न भनेको विश्वासको सङ्कट हो भन्छु नि। आफ्नो विश्वसनीयता कायम गर्नु, खबरदार न्यायालय छ। त्यति बेर चाहिँ शेरबहादुरले भन्थे नि, राजाले चाहिँ उनलाई पुनः प्रधानमन्त्री नियुक्त गरिदिए, गोर्खाली राजाबाट न्याय पाएँ भन्थे नि। किनभने विद्या नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु भन्ने चलनै थियो। किनभने त्यहाँको न्याय प्रणाली भरलाग्दो थियो। काशीको विद्या त अहिले पनि मान्छेले भरलाग्दो रूपमा नै हेर्छन्।
हो। त्यो तरिकाले पो एउटा विश्वसनीयता चाहिँ फल्नाले बोलेपछि कहिले पनि हावादारी बोल्दैन है भन्ने एउटा विश्वास मैले कमान्ड गरेँ भने न मान्छेले मेरो विचार सुन्ने हो। जथाभावी भन्न थाल्यो भने अनि मान्छेले एकचोटि दुईचोटि सुन्छ, त्यसपछि ए जे पनि बोल्छ भन्छन्, छोडिदिन्छ। त्यो जहीँ हुन्छ, हामीमा पनि हुन्छ त्यो। म वक्ता छु, जान्ने छु, भयङ्कर बोल्छु भनेर त हुँदैन नि। म पनि परीक्षामा हर मिनेट मिनेट परीक्षामा हुन्छु। म के बोलेर मान्छेले हेरेर हुन्छ नि। मेरो विचार सुन्न लायक भने सुन्ने हो, सुन्न लायक भएन भने अब आजभोलि त मान्छेले भनेर पनि हुँदैन, भ्युजबाटै काउन्ट हुने कुरा हुन्छ, कमेन्ट त्यहीँ आइराखेको हुन्छ। म जान्ने छु भनेर हुँदैन, मेरो त बोल्यो कि दुनियाँ मेरो पछाडि लाग्छन् मैले भनेर हुँदैन, त्यो त भ्युजबाट काउन्ट हुने कुरा हुन्छ। अदालतको कुरा पनि त त्यही हो नि त, हामी सबै परीक्षामा छौँ नि त। त्यसपछि अदालतमाथि भर गर्न मान्छेलाई धेरै गाह्रो भयो। नेपालको अदालत अब जस्तो भारतकै पनि अदालत म हेरिरहन्थेँ, त्यो केजरीवाललाई यिनीहरूले त्यहाँ थुनिराखेको, अब उता झारखण्डको मुख्यमन्त्रीलाई पनि थुनिरहेको छ। त्यो राजनीति प्रतिशोध हो भन्ने पनि लाग्छ क्या मलाई आंशिक त। तर हिजो चाहिँ केजरीवाललाई त्यहाँको अदालतले छोडिदियो होइन। म त्यहाँ प्रियङ्का गान्धीको भाषण सुन्छु क्या, यहाँका नेताको भन्दा ध्यान दिएर सुन्छु म। त्यो हिमाचल प्रदेशको त्यो हिरोइनबाट उम्मेदवार भएको के नाम अरे, रनावत, के रनावत, कङ्गना रनावत, त्यस्तो एउटा मामुली युवती त हुन् नि तिनी, एउटी हिरोइन हुन्।
कङ्गना रनावत।
ध्यान दिएर मैले सुनिरहेको हुन्छु के। अब यहाँ हाम्रा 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 पनि छन् नि हिरोहरू हिरोइनहरू, बोल्यो कि बोल्यो एक शब्द तपाईँले बोल्नु भने भोलिदेखि त्यो बाटै हिँड्न सकिँदैन, तुरुन्त मुद्दा हालिदिइहाल्छन्, मुख छोड्छन्, विज्ञप्ति निकाल्छन्। अनि सुन्नुपर्छ नि अरूको विचार पनि, ओहो मैले पनि केही बिराएँ कि, यसबाट मैले केही कुरा सिक्नुपर्ने हो, त्यतातिर जानु पर्दैन है, त्यसो भने यो त खतरा रहेछ भनिन्छ, छुँदै छुइँदैन। नत्र त महानायकहरू त हाम्रा पनि छन् नि। अब यहाँ कहाँ लडाइँ गर्छन्, राजेश हमाल महानायक हो कि होइन भनेर लडाइँ गर्छन्। अब ठिक छ, राजेश हमाल महानायक होइन भने नयाँ महानायकको खोजीमा छौँ भने त भइहाल्यो नि। राजेशै हमाललाई निषेध गरेर अर्को महानायकको खोजी किन गरिरहनु पर्यो? उहाँहरूले यहाँसम्म ल्याउनु भयो, योभन्दा ठुलो नायक जन्माउने खोजीमा हामीहरू छौँ भने त इतिहास पनि रह्यो, वर्तमानलाई पनि सही ठाउँमा उभ्याइयो, भविष्य पनि त्यहाँबाट निर्माण गर्न सकिन्छ। इतिहास, वर्तमान र भविष्यको बिचको प्रक्रिया त यही हो नि त। हिजोबाट सिक्ने हो, हिजो अवलोकन गर्ने हो, अनि आज त्यसलाई सुधार्ने प्रयास गर्ने हो, भविष्यको बाटो खोज्ने हो। अब यहाँ त सामन्ती राजाहरूले चाहिँ यो हाम्रो राज्य खाएर नेपाल राज्य बनाइदियो, यसको नामै फेर्नुपर्छ भनेर ठोकिदिन्छन्। तपाईँको नाम फेरिन्छ अब अहिले आएर? मलाई मेरो नाम फेर्न कत्रो रहर छ, फेरिन्छ? जात त फेरिँदैन। केसी लेखिदिए दाईहरूले, केसी नै भएँ म त कहाँ केसी हुन्थेँ र, तर म केसी नै भएँ, मेरो पहिचान केसी भयो। तर मैले सुधारेँ, मेरो छोराछोरीको नाम कार्की बनाएँ, मेरो छोराछोरी they are no more KC. त सिक्ने कायदा यही हो। तर यहाँ त जबरजस्ती गरेर तँलाई म देखाइदिन्छु कि तँ छैनस् कि म छैन। सदनमा यस्तो हुन्छ कि तँ छैनस् कि म छैन त झगडियाहरूले टोलमा पो गर्छन् त। सदनमा त अर्काको कुरा पनि सुन्नु पर्यो, मोरल क्वेसन उठ्यो भनेदेखि जवाबदेहिता पनि लिनु पर्यो। अब यहाँ कोही जवाबदेहिता नै लिँदैन। जसले मैले जे मैले गरेँ त्यही ठिक हो भन्न ठान्छन्, जे मैले गरेँ त्यो ठिक हुन्छ त। ल केपी ओलीले हाउस विघटन गरे, कुन हिसाबले ठिक हो त्यो ल भन्नु त? तैपनि उहाँलाई के लागिरहेको थियो भने यही ठिक हो। अब अदालतले प्रधानमन्त्रीबाट चाहिँ तपाईँले के आधारमा यो गर्नुभयोतिर जानुको सट्टा ऊ परमादेशतिर गइदियो फेरि, भनेपछि त्यो करेक्सन त भएन। अहिले पनि ओली भन्दै हुनुहुन्छ हाउस विघटन गर्नु ठिक थियो। पहिलोचोटि जब प्रचण्डसँग सरकार बनाएको थियो यिनीहरूले त्यही कुरा भनेको थियो ओलीले सदनमा, र त्यहाँबाट चाहिँ प्रचण्ड भड्केका थिए भन्ने व्याख्या भयो। त्यसो भने योचोटि चाहिँ किन भड्के त फेरि प्रचण्ड भड्के त? अनि त्यसपछि धेरै रिस उठ्यो काङ्ग्रेसलाई, काङ्ग्रेस भड्क्यो। उहिले के भन्दैछ भनेदेखि हामीलाई हेप्ने ठेल्ने पेल्ने कुरा त्यो एकदम जायज पहिलोचोटि भन्दैछ क्या काङ्ग्रेसले त्यहाँ त्यो कुरा एकदम हेपेको छ नि त हामीले काङ्ग्रेसलाई। त योचोटि हद भएको छ क्या। प्रधानमन्त्री त बनाइरहेको थियो त प्रचण्डलाई, किन लात मारेको त? रिस उठ्दैन? तपाईँलाई मैले सहयोग गरेँ अनि तपाईँले नै मलाई असहयोग गर्ने भने, बेमानी गर्ने, मलाई रिस उठ्दैन? मैले तपाईँलाई सहयोग गरेर के गल्ती गरेँ? तर यहाँ तपाईँ सहयोग गर्नुभयो कि सकिनुभयो? हाम्रो देशको अभ्यास यो छ, यो त गलत हो नि त। यसलाई मैले देख्दा काहीँ न काहीँ करेक्सन गर्नुपर्छ, नत्र भने हाम्रो समाज यति खराब ठाउँमा उभिएको छ, यति खराब ठाउँमा उभिएको छ कि यो क्र्याक हुन मैले देख्दा त क्र्याक भएरै छोड्छ यो। तर यिनीहरू आफू क्र्याक हुन्छन् कि देशलाई क्र्याक गराउँछन् त्यो चाहिँ म भन्न सक्दिनँ। तर यिनीहरूले एक न किनभने गलतको नतिजा कहिले पनि सही हुँदैन। गीताले पनि त्यही भन्छ क्या। गीताको सार भनेको कर्म गर्दै जाऊ भाग्यको फल नहो, त्यो होइन। गीताको सार भनेको जे गर्छौ त्यसको परिणाम आउँछ। राम्रो गर्छौ राम्रो परिणाम आउँछ, नराम्रो गर्छौ नराम्रो परिणाम आउँछ। यो त मैले बम्बे पुणेमा गएर 5 वर्ष अगाडि एउटा प्रेजेन्टेसन थियो मेरो पुणेमा, त्यहाँबाट गीताको एक्सपर्टले यो व्याख्या गर्यो। मैले यहाँका बाजेहरूको कुरा मात्रै सुनेको, कर्म गर्दै जाने, कर्म गर्दै फलको आशा गरेँ, मैले बोल्छु के न के राम्रो आउला भन्ने आशा हुँदैन मलाई, त्यो त मान्छेको स्वभाव हो नि त। तर मैले यहाँबाट मुख छोडेँ भने के हुन्छ त? कसैले पनि प्रशंसा त गर्दैन, यो त जथाभावी बोल्दो रहेछ भनिदिन्छन् मान्छेले। त्यसकारण मैले त्यो प्रतिक्रियाबाट बच्ने हो भनेदेखि संयमित बोल्नुपर्छ। म रिसाउनु हुँदैन, म उत्तेजित हुनु हुँदैन, मुस्कानयुक्त विचार दिनुपर्छ। मैले मान्छेले मूल्याङ्कन गरिहाल्छन् नि, मान्छेले मूल्याङ्कन, मान्छे पनि त मान्छे हुन्छ नि त। तर हामी कहाँ अभ्यासले के देखायो भने मान्छे मान्छे होइन कि भने जस्तो कि अमानवीय हो क्या। स्वार्थका लागि तपाईँको गुणगान गाउने अनि स्वार्थ मिलेन भने तपाईँलाई कन्डेम गर्ने, त्यो मान्छेले गर्ने व्यवहार होइन नि। त्यो त हुक्रा हुक्रा गर्ने, त्यो नुवाकोटको बेसीमा जुझ्ने गोरुले गर्ने कुरा हो त्यो त। हुक्रा बेमतलब क्या, त्यो पशु शैली हो नि त्यो त। अनि जसले जित्यो त्यही साँडे, साँडे भनेकै त्यही हो, मान्छे पनि साँडे हो त। त्यसै कारण मान्छे पनि साँडे पनि आयो, त्यो कुरा म मान्छु। तर अब हामीले परिष्कृत हुनुपर्छ। अहिले पनि साँडे नै छु म, मलाई झोङचलो गर्ने भन्न पाइँदैन।
त्यसो भए डाक्टर साहब, यो प्रकरणमा जस्तो केपी शर्मा ओलीको तर्क पनि छ, यदि छानबिन समिति बनायो भने काङ्ग्रेसले फेरि राजीनामा माग्छ, जबरजस्ती दोषी करार गर्न लाग्यो, महान्यायाधिवक्ता कार्यालयले क्लिन चिट दिएको छ, आइजिपीले छैन भन्छन्, काङ्ग्रेसलाई मात्र किन पर्यो, क्षुद्र राजनीति गर्ने, प्रश्न उठाउने तर बोल्न नदिने, यो खालको अभिव्यक्ति केपी शर्मा
होइन हो त, त्यो त हिजैदेखि गरिरहेको, त्यो सिकाएकै त उहाँहरूले हो। काङ्ग्रेसले त आजसम्म सह्यो नि त, काङ्ग्रेस त यो गर्दैन थियो नि त हिजै। यो नेपाल बन्द गर्ने, बार तोड्ने, मान्छे कुट्ने, कालो मोचो लाउने, यो सब गर्ने त यिनीहरू नै त हिजो त। त्यति बेर काङ्ग्रेस बिचरा जस्तो जनयुद्ध भयो नि त माओवादीको, त्यसमा सबैभन्दा पीडा त काङ्ग्रेसलाई थियो नि त। यही कुरा हो नि त सत्य। छानी छानी काङ्ग्रेस गोज्छन् माओवादीले भन्थे गाउँ गाउँमा, तर पछि माओवादीलाई चाहिँ सबैभन्दा बढी चाहिँ ब्याकिङ गर्ने पनि त काङ्ग्रेस। काङ्ग्रेसलाई मात्रै हामी तारो नबनाउँ क्या, काङ्ग्रेसलाई धोएर पखालौँ भन्ने पनि मेरो कुरा होइन। तर ऊ अहिले काङ्ग्रेस भाङ्ग्रेस भन्दा पनि अहिले ऊ प्रतिपक्ष हो नि त। उसले यो आवाज उठाएपछि यो सुन्नु पर्यो नि त। सत्ता पक्ष त विनयशील हुनु पर्यो, प्रजातान्त्रिक व्यवस्थाको हुनु पर्यो। यो चाहिँ आचरण हो क्या, यो त न्यूनतम शर्त हो क्या यो, जहाँ प्रतिपक्षको आवाजको कदर गरिन्छ, सम्मान गरिन्छ। अब कहाँ राजीनामा माग्ला अनि भन्ने कुरा आयो होइन। राजीनामा दिनुपर्ने हो कि होइन त आफै प्रश्न उठेपछि त गृहमन्त्रीले पो सोच्ने, काङ्ग्रेसले मागिरहनुपर्छ गृहमन्त्रीको राजीनामा। प्रश्न उठ्यो भनेपछि त यो त प्रहरीले के भन्यो, महान्यायाधिवक्ताले के भन्यो, इभन अहिले त अदालतले के भन्यो भन्ने पनि मान्छे मान्दैन, किनभने विश्वसनीयतै छैन। कार्यकर्ता न्यायाधीश बसेको छ नि त त्यहाँ, महान्यायाधिवक्ता त कार्यकर्ता नभइकन हुँदै भइँदैन। दुर्भाग्य उनीहरूले प्रहरीलाई पनि त्यहाँ लगेर हालिदिए। त्यसपछि संसदीय सुनवाई भन्ने कुरा आयो। अब संसदीय सुनवाईमा को हुन्छ भन्दा उनीहरू नै हुन्छन्, त्यहाँ त सरकारकै बहुमत हुन्छ नि त। काङ्ग्रेस बिचराले के गर्न सक्छ भने त्यो संसदीय सुनवाईमा पनि। त्यसकारण यो नैतिकताको मात्रै प्रश्न हो क्या बाबु। र यो वेस्ट मिनिस्टर सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने हो भनेर मैले भन्नुको कारण यो थियो। संसद भनौँ न, संसदीय सुनवाई गठन, संसदीय समिति गठन हुन्छ होइन त त्यहाँ, त्यसमा को बस्छ ल भन्नु त?
संसदीय सुनवाई समितिमा 15 जना सांसद यी सत्ता प्रतिपक्ष।
होइन, यो विशेष समितिमा क्या, यो जुन छानबिन समितिमा हो त कसको बहुमत हुन्छ त?
अबको समितिमा त्यो त सबै दलका बसिहाल्छ नि डाक्टर, त्यो त स्वाभाविक रूपमा सत्तापक्षकै हुन्छ,
अनि किन चढाउनु पर्यो त्यहाँ?
त्यो त गगन थापाले भनिरहेका छन् नि।
अनि त्यसकारण यो त्यो समिति गठन गर्ने कि नगर्ने, राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने प्रश्नै होइन। यो प्रश्न नैतिकताको हो क्या, जवाफदेहिताको प्रश्न उठ्यो तपाईँमाथि। तपाईँमाथि प्रश्न उठिसकेपछि तपाईँले त्यसबाट भागेर हुँदैन, सामना गर्नुपर्छ। तपाईँले गल्ती नै गर्नुभएको छैन भने पनि अदालतमा पुगेपछि तपाईँले पुष्टि गर्नु परेन। गल्ती नै नगरे पनि कहिलेकाहीँ मान्छेले यी कति यी पुष्टि भयो, ऊ हाम्रै एकजना इलामकोले चाहिँ भारतको जेलमा पश्चिम बङ्गालमा 40 वर्ष बिताएको रहेछ बिचरा। यी पनि कैयौँ मान्छेले चाहिँ 10 वर्ष 15 वर्ष चाहिँ जेल सजाय चाहिँ काटिराखेका हुन्छन्, त्यसपछि गएर पुष्टि हुँदैन। हामी देखिरहेछौँ नि यहाँ। अब त्यसो भएको हुनाले यो नैतिकताको प्रश्न हो, यो जबरजस्तीको प्रश्न होइन।
त्यहाँ हिजो चाहिँ कार्यव्यवस्था समितिको बारेमा कुरा गरिरहेको थिएँ नि, गगन थापाले बोल्ने बेलामा होइन, हकारिरहेको थिएँ नि त सभामुखलाई। कार्यव्यवस्था समितिको काम के हो र के आधारमा तपाईँले यो गर्नुभयो? तपाईँले बोल्न दिए पनि नदिनुहोस् ल मलाई भनिरहेको, धम्क्याइरहेछ। त्यो कहाँबाट आएको कुरा हो त? त्यो कार्यव्यवस्था भन्ने हुँदो रहेछ यिनीहरूको। त्यो कार्यव्यवस्थामा सहमति भएपछि मात्रै कति समय के भन्ने कुरा हुँदो रहेछ। नेता चाहिँ माथि रोस्टममा गएर 1.5 घन्टा बोल्दा सभामुख एक शब्द नबोल्ने, अनि पार्टीको महासचिव चाहिँ 3 मिनट बोलेपछि तेरो सक्यो भने मैले देख्दाखेरि मिल्दैन त्यो। तर अब कार्यव्यवस्था भन्ने हुँदो रहेछ उनीहरूको। म त कार्यव्यवस्थामा छैन, म सांसद भएको छैन, अब त्यहाँ के के छ त्यो सबै निटिग्रिटी भन्न सक्दिनँ। तर म एउटा कुरा चाहिँ के भन्न सक्छु भनेदेखि हामी कहाँ विश्वासको सङ्कट छ, हामी प्रतिपक्षको आवाजलाई मान्दैनौँ, हामी भिन्न मतलाई मान्दैनौँ। पार्टीकै लठुवा भइसकेपछि मात्रै विश्वविद्यालयको भिसी रेक्टर जस्तो पद, राजदूत जस्तो पद त चाहिँ पार्टीसन आधारमा दिन थालिसकेपछि, पैसाको आधारमा दिन थालिसकेपछि अनि यहाँ के बाँकी रह्यो? यो चाहिँ मेरो विचारमा गलत हो। यस्ता प्राज्ञिक पदहरू, प्रज्ञा प्रतिष्ठान पार्टीको लठुवा हुनुपर्ने, प्रज्ञा प्रतिष्ठानको प्राज्ञ हुनलाई पार्टीको लेबी तिर्ने हुनुपर्ने, त्यस्तो हो।
अहिले त मार्क्सका चाहिँ सिद्धान्तका विषयमा छलफल हुन्छन् त्यहाँ।
अब के भन्नु यसमा? अब उनीहरूले भन्लान् अब हाम्रो पार्टी सत्तामा भएको बेला सरकारी प्रज्ञा प्रतिष्ठानहरूमा मार्क्सको कुरा नभएर तेरो हुन्छ त भन्दैलान्, त्यतातिर चाहिँ नजाउँ होइन। अब तर मेरो भनाइ के भनेदेखि प्रज्ञा
त्यो गरे पनि डाक्टर साहब यहाँ चाहिँ नि भानुभक्तका कुराहरूको विषयमा डिस्कस गर्दैनन्, मोतीराम भट्टका डिस्कस भनन्, मार्क्सका, लेनिनका, एङ्गल्सका कुराहरूमा पुगे भन्ने छन्।
होइन बाबु, अब त्यो त अब विचार भनेको अन्तर्राष्ट्रिय हुन्छ। बुद्ध पनि कुनै मुलुक विशेषको हुँदैन, लेनिन पनि कुनै मुलुक विशेषको हुँदैन, गान्धीको त यहाँ जय जयकार गर्छन्, पृथ्वीनारायण शाहको शालिग तोड्छन्, थुक्छन्, त्यो चाहिँ हाम्रो नियति हो होइन। अब जन्मदातालाई नै थुक्नेले भानुभक्तको त के कुरा हुन्थ्यो होला र। तर मेरो भनाइ चाहिँ के भनेदेखि त्यसरी गए पनि त्यहाँबाट चाहिँ जे आफूले गर्नुपर्ने त्यो धर्म गरिदिए हुन्थ्यो क्या, त्यो नै भइदिएन। जस्तो राजाका पालामा चाहिँ आखिरी दरबारको भक्तिभाव जनाउनेहरू मात्रै त प्रज्ञा प्रतिष्ठानमा पुग्थे, अरू को पुग्थ्यो र होइन। तर त्यति बेर पुग्ने कुनै पनि मान्छे तपाईँ छ्या भन्न सक्नुहुन्न थियो। तपाईँ बालकृष्ण पोखरेल भन्नुहोस्, भवानी भिक्षु भन्नुहोस्, बालचन्द्र शर्मा भन्नुहोस्, लैनसिंह बाङदेल भन्नुहोस्, राष्ट्रकवि माधवै घिमिरे भनिदिनुहोस् ल। आखिरी उनी कविता मात्रै लेख्थे, कविता लेख्ने के कुरा हो र पनि भन्ला कसैले, तर उनको चाहिँ कवित्व प्रवाह र उनका चाहिँ अरू लेखनीहरू हेऱ्यो भनेदेखि अन्डरमाइन एउटा स्रष्टामा हुनुपर्ने वैचारिकतामा बहस गर्न सकिएला, तर स्रष्टामा हुनुपर्ने सर्वोत्तम गुणहरू चाहिँ स्यास्यासी देखिन्छ। तपाईँ लैनसिंह बाङदेलको कुनै पनि कृति तपाईँ पिकअप गरेर हेर्नुहोस्, त्यहाँ चाहिँ एकदम अब्बल दर्जाको प्राज्ञिकता चाहिँ देखिन्छ। त्यो चिज अहिले भएन भन्ने मात्रै हाम्रो कुरा हो। त्यहाँ मान्छे हुन्, कार्ल मार्क्सको गुणगान गाउन्, आफ्नो आस्था अनुसार मूल्य अनुसार गरून्, त्यसमा म जान चाहन्न, त्यसमा बहस गर्न नसकिने होइन, तर म त्यसमा जान चाहन्न। उनीहरूको सरकार हो, उनीहरूका मान्छेहरू त्यहाँकै कुरो सिद्ध। तर उनीहरूकै मान्छे पनि त जस्तो एउटालाई अर्थमन्त्री बनाउनु पर्यो, मलाई बनाऊ भन्ने कुरा होइन, बहुदलीय व्यवस्थामा मलाई बनाउने भन्ने कुरा सम्भव छैन होला, तर उनीहरूभित्र पनि त अर्थविद हुन्छन् होला नि त, उनीहरूभित्र पनि परराष्ट्रविदहरू हुन्छन् होला, त्यसरी नै उनीहरूभित्र पनि त राम्रो राम्रो स्रष्टाहरू होला नि त, नहोला नि त। ती अब निनु चापागाई नै भनौँ न, कम्युनिस्ट पार्टीका पोलिट ब्युरोका सदस्य हुन्, तर एउटा स्रष्टाको रूपमा निनु चापागाईलाई त कसैले पनि अन्डरमाइन गर्दैन नि त। अरू पनि त्यस्तै किसिमका स्रष्टाहरू त्यहाँभित्र पनि होलान्। वैचारिकी उनीहरूको पार्टी विशेषै भयो, तर उनीहरूको विज्ञता पार्टीभन्दा माथि हुन्छ नि त। वैचारिकी पार्टीमा टेकिन्छ होइन, तर विज्ञता त पार्टीभन्दा धेरै माथि हुन्छ नि। जस्तो हिजो चाहिँ के भने भवानी हाम्रो ठुला कवि भूपी शेरचन होइन, आखिर त भूपी शेरचन पनि राजनीतिक रूपमा नै दीक्षित भएका कवि थिए, पछिबाट चाहिँ राजाले प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ बनाए। प्राज्ञको रूपमा भूपी शेरचनलाई म कुनै स्थान दिन चाहन्न, तर स्रष्टाको रूपमा त उनको ठाउँ त एकदम माथि थियो नि त। त्यस्ता त अझै पनि त होला नि त, कम्युनिस्ट पार्टीभित्र होला नि, काङ्ग्रेस पार्टीभित्र होला, नहोला नि त। हो, त्यो पद्धतिलाई चाहिँ अहिलेको जुन गठन विधि छ त्यो गठन विधिले निषेध गरेको पाइयो क्या। त्यसमा मात्रै मैले भन्न खोजेको। जस्तो अहिले यिनीहरूले कार्ल मार्क्स के के जाति तपाईँहरूले भन्नुभयो होइन, यिनीहरूले आफूलाई कम्युनिस्ट पार्टी के के पनि भनेको छ। त्यसो हो भने कम्युनिजममा स्टडी गर्ने मान्छेहरू पनि त छन् क्या र, त्यसमा पिएचडी गर्ने मानिसहरू छन्, त्यहाँ चाहिँ किन ध्यान पुगेन भन्ने मेरो कुरा हो। त्यो चाहिँ भएको पाइँदैन। अब राजनीतिक रूपमा उनीहरूको मार्क्स के के जाति भन्ने कुरा चाहिँ अब राजनीतिक कुरा हो, त्यसमा म जान चाहन्न। समय भयो भने कहिले जाउँला।
डाक्टर साहब, अब यो अहिले राजनीतिमा देखिएको गाँठोको प्रकरणमा चाहिँ अब अहिले सोसल मिडियाको तारो रवि हाई गगन को खेदो अथवा गगनको पक्ष रविको खेदो, यो दोहोरो मापदण्डमा चलिरहेको जस्तो देखिन्छ। यतापट्टि काङ्ग्रेसले लिएको अथेन्टिक नीति नै हो, कृष्ण सिटौलाले दुवै सदन चल्न सक्दैन भनिसक्नु भएको छ र सम्भवतः दुईवटै सदन माथिल्लो र प्रतिनिधि सभा दुइटै जाँदैन होला। तर बजेट अधिवेशनको यो प्रारम्भमै त्यो खालको अवरोध सिर्जना भयो। आगामी दिनमा यो गाँठो कसरी फुक्ने देख्नुहुन्छ डाक्टर साहब? कि फुक्दैन अब यो ट्याक्कै?
होइन, यो त बजेटको कुरा आएपछि फुकिहाल्छ, किन यिनीहरू त खान्ते पिन्ते मान्छे नै हुन्, यिनीहरू त आधारभूत मान्छे होइनन्। खानका लागि यिनीहरूले पदका लागि जसले स्वास्नीलाई राष्ट्रपति बनायो, यस्ता मान्छेबाट तपाईँ आशा गर्ने कुरा केही पनि छैन। दुर्भाग्य अब उनीहरूले नै परिवर्तन ल्याए, उनीहरूले नै हाली मुहाली गर्छन्, सिद्धियो। कृष्ण सिटौलाको कुरा गर्ने भने कृष्ण सिटौला कुनै नैतिक बल छैन, कहिल्यै चुनाव नजितेको मान्छे राष्ट्रिय सभा भनेपछि त त्यस्ता मान्छेको के कुरा गराइ भयो र, त्यो छोडिदिउँ। तर यो जुन अहिले समस्या आइरहेछ यसमा सत्तापक्ष संवेदनशील हुनुपर्छ, जवाफदेही हुनुपर्छ, यसमा ढिङ्नै गर्नु हुँदैन। यदि उसले जबरजस्ती गर्ने हो भने चाहिँ जे पनि हुनसक्छ। काङ्ग्रेस भनेर हेप्न पाइँदैन। काङ्ग्रेस भनेको फोहोर फाल्ने एस्टै होइन नि त। काङ्ग्रेस भनेको संसदको सबभन्दा ठुलो दल हो।
तर सत्तापक्षको फेरि पनि अडान छ, व्यक्ति केन्द्रित समिति बन्दैन, समग्र सहकारीकै अध्ययनका लागि समिति तयार हुन्छ, रविलाई केन्द्रित गरेर बन्दैन भनेर त अहिले पनि उनीहरू फेरि त्यसमा अडिग छन्।
ठिक छ, मेरो गोरुको बाह्रै टक्का त लोकतन्त्रमा मानिँदैन, त्यसो भने एउटा सहमतिको बिन्दु खोजौँ, त्यसमा सरकार भन्ने बित्तिकै लखेट्नुपर्छ भन्ने पनि छैन फेरि, किनभने दुश्मन त कोही छैन नि त यहाँ त। यहाँ इस्युहरू आए, आफ्ना भूमिका, हाम्रो एउटा भूमिका भयो, मलाई त्यो प्रसन्नता पनि हुन्छ। अब यी विचारहरू लिएर गइसकेपछि रिपोर्टर्स क्लबमा पनि बोलिसकेपछि हामीलाई तपाईँहरूले सँगसँगै सदनको आवाजसँग सँगसँगै समाजको आवाजसँग जोडेर पनि प्रस्तुत गरिदिनुहुन्छ, मलाई आनन्द जस्तो पनि लाग्छ। भूमिका खेल्नको लागि सांसदै हुनुपर्दो रहेछ, मन्त्री नै हुनुपर्दो रहेछ भन्ने, प्राज्ञ हुनुपर्दो रहेछ भन्ने चाहिँ होइन रहेछ भन्ने देखाएपछि लोकतन्त्रको सुन्दरता अझ बढी पुष्टि हुन्छ। त्यसकारण हामी यसमा विचार विमर्श गरौँ, कसैलाई पनि निषेध नगरौँ, कसैलाई पनि दुःख दिने अभिप्रायबाट नआउँ, यति नै हाम्रो भनाइ हो। त्यसकारण बीच बचाउ खोजौँ। यसको मिनिमम आधार के हुन्छ भनेदेखि प्रतिपक्षलाई निषेध गर्न पाइँदैन, उसले उठाएको आवाजलाई ध्यानपूर्वक सुन्नुपर्छ। यहाँ हामी प्रतिपक्षमा छौँ, तर प्रतिपक्षले जे भनेको छ त्यही हुनुपर्छ भन्नेमा फेरि हामी छैनौँ। यसमा चाहिँ एउटा बीच बचाउको मिलन बिन्दु खोजौँ, कुनै न कुनै मध्यबिन्दु त हुन्छ नि त, हो त्यो बिन्दुमा आएर चाहिँ समस्याको निरूपण गरौँ। अब रात दिन लडाइँ गरेर म त सुरुदेखि भनिरहेको छु, यसमा जबरजस्ती नगरौँ है। मैले आज भने होइन नि, हिजोको त्यहाँको तस्बिर देखेर मैले बनाएको विचार होइन यो, मैले हिजैदेखि भनिरहेको छु यसमा गृहमन्त्री संवेदनशील हुनुपर्छ। अब सुरुमा अहिले राजीनामा दिए, अहिले छोड भन्नु उचित हुँदैन थियो। र मैले के भनेको थिएँ भने 100 डेजको सिस्टम छ नि त बाबु, 100 डेज हुन देऊ त मानेन प्रतिपक्षले, मलाई अहिले नै चाहियो भन्यो। अहिले नै चाहियो भनेपछि यसको वे आउट के हुनसक्छ? सभामुखले वे आउट खोज्नुपर्ने, उनले खोज्न सकेनन्, चाहेनन्, अथवा काङ्ग्रेसले मानेन। अब मानेन भने त अझ बल गर्नु पऱ्यो होइन, किन उहिले राजाको पालामा नै निकालिदिए भन्ने हुन्थ्यो, अब त्यस्तो अहिले हुँदैन होला। अब जबरजस्ती गरौँ, त्यो जबरजस्ती गर्न सक्ने ठाउँमा, किनभने प्रधानमन्त्री आफै मोरलमा छैनन्। पल्टुराम आज यहाँ हुन्छन्, भोलि कहाँ हुन्छन्, आज यो भन्छन्, अर्काको दल फुटाएको मैले फुटायो भने किच्चा हाँसिदिए, त्यस्तो हुन्छ। अब उपेन्द्र यादवले होइन अब फुट्ने पालो माओवादीको छ होइन, अब फुट्यो भने किन यो फुटाएको भन्ने त भोलि मैले फुटाइदिएँ भन्छ उपेन्द्र यादवले, भन्न पाइन्छ कि पाइँदैन?
यो पाटोमा उपेन्द्र यादवले जुन अभिव्यक्ति दिनुभयो कि माओवादीले यो चाहिँ पार्टी फुटायो भनेर, प्रधानमन्त्री प्रचण्डको त्यो अभिव्यक्ति पनि आएको थियो, अहिले जेमा पनि प्रचण्डलाई त देख्छन् नि भन्ने खालको, र उहाँले सँगसँगै त्यही जोडेर अब फुट्ने पालो माओवादीको भन्नुभयो। त्यो माओवादीको पालोमा आउँछु, तर यतैपट्टि चाहिँ उहाँको यो अभिव्यक्ति के हो डाक्टर साहब?
होइन, जस्तो उहाँले यो दोस्रो अभिव्यक्तिलाई तपाईँले टेको लाउनु भएको कि पछि पहिलोलाई नै टेको लाउनु भएको?
पहिलोलाई नै जस्तो माओवादीले पार्टी फुटाइदियो भन्ने उहाँको जुन खालको।
होइन, यो त उपेन्द्रको भयो। अब प्रधानमन्त्रीले चाहिँ तपाईँले जे पनि मलाई देख्छन् भन्नुभयो होइन, अहिले नै भन्नुभयो नि त। हिजो उहाँले सिन्धुलीगढीमा गएर भनेको छ सत्ता टिकाउन जे पनि गरिन्छ त्यो अन्तर्गत जसा हामीले लाइभ सुन्यौँ नि त। अनि यो नि के त फेरि आप गरे त रासलीला मै गरौँ त बेस्यावृत्ति, त्यस्तो हुन्छ?
उपेन्द्र यादवलाई चाहिँ जस्तो यो सत्ता गठबन्धनभित्र त्यस्तो टाँसिराख्नुपर्ने बाध्यता आइलाग्यो अथवा के हो डाक्टर साहब? अब
होइन, त्यो त बिचरा उनको, अब त्यो चाहिँ उनको हिजैदेखि मलाई पनि त्यसमा आश्चर्य हुन्थ्यो। पहिला पनि दिल्ली गएका बेला यहाँ मन्त्रालय फेरिदिए ओलीले, अहिले पनि न्युयोर्क गएका बेला पार्टी फुटाइदिए यिनीहरूले होइन।
अहिले विदेश गए,
त्यो चाहिँ अब उपेन्द्र यादवको नियति बनेर आइरहेको पाइन्छ। अब उनका माथि पनि अनेक किसिमका चाहिँ अप्टिक आरोपहरू भएको हुनाले त्यो आतङ्कले पनि यस्तो भएको हो कि अब भोलिले नै यो सब कुरालाई निरूपण गरिन्छ। किनभने अब अफ्ताब आलम देखिरहनु भएको छ, चक्की पिसिरहेछन् जेलभित्र होइन। कसैमा हामीले सती जानु छैन। त्यस कारण मैले के भनेको भने भर्सक चाहिँ हामी निष्ठाका साथ इमानका साथ काम गरौँ, जनतालाई दुःख नदिउँ, अपशब्द छाडा नबोलौँ, देशलाई माया गरौँ। मेरो त एकदम बटम लाइन चाहिँ यति मात्रै हो मेरो। यति गर्दाखेरि त दाहिने देब्रे भन्छन्, यति नगऱ्यो भने त मैले त यो देशैमा पाउँदिनँ क्यारे बस्नुलाई। त्यस कारण मेरो चाहिँ कुरा साफ छ, सबै जिम्मेवार हुनुपर्छ, सबै जवाफदेही हुनुपर्छ, सबको साझा भनेको यो भूमि हो, यसलाई हामी जम्मै मिलेर चाहिँ बचाउनुपर्छ। जनताले एकदम दुःख पायो यो देशमा, एउटा रोजगारी बनेन, पार्टीमा नलागिकन एउटा अवसर पार्ट टाइम जब पनि पाइँदैन, कहिल्यै सेवा आयोगहरू खुल्दैनन्, खुलिहाल्यो भने पनि कहिले नतिजा आउँदैन, कुनै परीक्षा समयमा हुँदैन, भइहाल्यो भने पनि कापी हरायो भन्दैछन् हरामीहरू। अब ल हेर्नु त, त्यो युनिभर्सिटीको त्यो मैले परीक्षा सम्बन्धी प्रतिवेदनबारे सुने, त्यसमा आउटराइट कन्ट्रोलरहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने सिफारिस छ। हुन्छ त कारवाही भयो भने पनि त्यसको कारण के हो त? किन भरपर्दो मान्छे पो त्यहाँ जाँचबुझ समितिमा राखिदिनु पर्छ। पार्टीकै एउटा मान्छेलाई त्यसको अध्यक्ष बनाएर पार्टीको अर्को मान्छेलाई चाहिँ कारवाही गर्नुपर्छ भन्यो भने भोलि प्रश्न उठ्दैन। तथापि विश्वविद्यालय सुधार्ने हो भनेदेखि होइन, आखिर त विश्वविद्यालयभित्रको कपी त हराउँदो रहेछ नि त, हिजैदेखि हराइआएको हो नि त, प्लस टूको कपी पनि हराएको हो हिजो। हराउँदैन भन्ने कुरा पनि छैन, फेरि हराउँदैन त। तपाईँ कहीँबाट कहिले काहीँ यहाँबाट एउटा चिज बोकेर गइयो, बाटामा जे चिज बोकेर गइएको त्यही चिज दुर्घटना भन्ने कुरा हुँदैन भन्ने। त्यस कारण मैले पनि विश्वासको सङ्कट भनेको ठुलो कुरा हो, विश्वासको सङ्कट छ आज यहाँ। अब त्यो कपी पनि बा योजनाबद्ध कसैले फालिदिएको हो कि कुनै जनाले कापी लिएर गएको बाटामा त्यो हराएको हो कि रिजल्ट आइसकेपछि त्यो कपी फेला पर्ने हो कि फेरि त्यस्तो पनि हुन्छ नि त यहाँ त।
रिइक्जामको कुरोमा पुगिसक्यो, अब कुन रूपमा लिएर जान्छन्। अब फुट्ने पालो माओवादीको भन्ने पाटोमा चाहिँ के देख्नुहुन्छ डाक्टर साहब? पार्टी माओवादी नै फुट्छ अब?
फुट्यो भने अचम्म हुँदैन, किनभने आखिर उपेन्द्र यादव पनि वज्रठिङ्ग त होइन, उपेन्द्र यादव पनि माओवादीसँगै लडेर आएको मान्छे हो, राजनीतिक विगत भएको व्यक्ति हो नि उपेन्द्र यादव भनेको। आज यिनीहरूले किन यति साह्रो लखेटेका छन् उपेन्द्र यादवलाई, त्यो मैले बुझेको छैन। इमान्दार भनेको मैले बुझेको छैन। रौतहटको घटनामा पनि कसरी चाहिँ उपेन्द्र यादव त्यहाँ जोडिनु पुग्यो त्यो पनि मैले बुझेको छैन। 22-22 जना माओवादीका होनहार कार्यकर्ता मारिएको कुरा माओवादीले कसरी बिर्स्यो त्यो झन् मैले बुझेको छैन। अब बाबु अब यो त विश्वासको सङ्कट छ। अब जहाँसम्म चाहिँ विश्वासको सङ्कटको सन्दर्भमा मैले भने जस्तो अफ्ताब आलमलाई नै 8 जना चाहिँ मारे भन्ने कुरा छ, बडा बडा वकिल गरेर मारेको होइन भनेका छन्, शेरबहादुरले निर्दोष छ भनेका छन्, ए रेशम चौधरी उहाँ देखिहाल्नुभयो प्रधानमन्त्री हुन्छु भनेर हिँडेका छन्।
अब अहिले त अदालतले ठहर गरिसक्यो आफ्ताबको,
अदालतले त रेशम चौधरीको पनि रिगलको पनि अर्काको पनि ठहर गरेको होइन बाबु, तपाईँहरू किन यस्तो
सन्दीपको पनि ठहर गर्यो, अहिले सन्दीप चाहिँ नि छाती पिट्दैछन्।
ठहर त उसले गरिहाल्छ अदालत। त्यसैले मैले भने अदालत चाहिँ अभिभावकको साझा हो, त्यो जम्मैको। अदालत भनेको चाहिँ न्यायको मन्दिर हो। अब न्यायको मन्दिरमा पनि त जाने म जाने भन्ने हुन्छ र, तर यहाँ त हिन्दूले मात्रै प्रवेश गर्न पाउने भन्ने हुन्छ। किन हिन्दूले मात्रै प्रवेश गर्न पाउने, पस्नै नपाउने हो र? म भगवान् पनि तेरो मेरो हुन्छ र? अस्ति पनि पुगिरहेको थिएँ म उहाँ यो दोलखा भीमसेनमा, त्यहाँ हो न अर्को यो
कालिन्चोक भगवती, त्रिपुरा सुन्दरी,
होइन कालिदास हजुर होइन यताको भगवती ए पलाञ्चोक भगवतीमा हो कि कहाँ हो, मैले हिन्दू मात्रै प्रवेश गर्ने लेखिरहेको थिएँ।
पलाञ्चोक भगवती,
पशुपतिमा त छँदैछ क्यारे अहिले पनि।
पशुपतिमा त लेखेकै हुन्छ जोडसँगले।
त्यो भनेपछि त मान्छेले भन्ने भयो नि त, प्रश्न उठाउने भयो नि त। भगवान् त तेरो मेरो हुँदैन नि त, भगवान् त सबैको साझा हो, तेरो मेरो त हामीले बनाएको हो। मान्छे एउटै हो नि त, जातपात तेरो मेरो त तपाईँ हामीले बनाएको हो नि त। मान्छे तेरो मेरो हुँदैन नि त। मान्छे कालो गोरो हुन्छ र, रङमा कालो गोरो भए पनि रगत त सबैको रातै हुन्छ नि त। तर हामीले त्यहाँ पनि भेदभाव गऱ्यौँ, त यो त सही छैन नि त। यो भन्यो भने हिन्दू विरोध हुन्छ, तर यहाँ त्यस्तो भन्छ नि। यहाँ अब यो काटमार यस्तो किन भन्यो भने यो त यो बलि प्रथाको सिस्टमै नबुझ्नेको कुरा भयो। अब ए बाबा ऊ त्यहाँ आफूले पालिरहेको बोको चटचट काटेको मलाई मन पर्दैन, त्यो भन्न पनि पाइँदैन, राम्रो लाग्दैन मलाई, मान्छे मारेको राम्रो लाग्दैन, त्यो पनि भन्न पाइँदैन। महिलालाई हेपेको, बहुविवाह गरेको मलाई राम्रो लाग्दैन। छोराछोरी ऊ त्यहाँ बाटामा छोडेर, श्रीमतीलाई ऊ त्यहाँ बाटोमा छोडेर ए आफूभन्दा 20 वर्ष कान्छी लिएर हिँडेको मलाई मन पर्दैन भन्न पनि पाइँदैन।
त्यही त डाक्टर साहब, अब यो भनेर रोकिराख्ने त्यही उपेन्द्र यादवको पार्टमा अघि तपाईँले केही त भनिदिनु भयो, जस्तो मन्त्री परिषदको उहाँ फर्केर आए पछाडि पार्टी फुटेको बैठकमा पनि उहाँ अनुपस्थित हुनुभयो।
यही माओवादीले मेरो पार्टी फुटाइदियो पनि भन्दै हुनुहुन्छ। अब उहाँलाई कतिको नैतिक बल रहन्छ कि फेरि पार्टीबाट के निर्णय भयो भने आगामी निर्वाचनसम्म यही गठबन्धनलाई अगाडि बढाउने भन्ने खालको संसदीय दलको उहाँकै दलले निर्णय पनि गर्यो। कुन दिन बर्खास्त गर्ने भनेर प्रधानमन्त्री जोखाना हेर्दैछन् भन्दैछन् तल। त्यस्तोमा टाँसिराख्नु जरुरी हुन्छ कि छोडिदिन जरुरी हुन्छ कि अथवा उहाँको चाहिँ व्यक्तिगत उसको पार्टी
होइन, हाम्रोमा अभ्यास के छ त? अघि मैले संसदीय अभ्यासको कुरा गरेँ नि त, अभ्यास के छ भन्दा अर्थमन्त्रीलाई उसैको ब्रिफकेस कोसेर टाउकामा हान्ने यो छ, डाइभ हानेर बजेट पास भयो भनेर ताली बजाउने यो छ, यही नै छ। योभन्दा अर्को काङ्ग्रेसबाट तपाईँले अपेक्षा गर्नु भने त्यो बेकार कुरा हो, त्यस्तो हुँदैन। अब यता आउनुहोस्, हिजो शेरबहादुर सरकारबाट चाहिँ बाहिरिँदै गर्दा भित्र क्याबिनेट बैठक भइरहेछ, माओवादीका मन्त्रीहरू बाहिर बैठकमा बसिरहेको, तपाईँले त्यो सम्झिनु भएको छ नि त? सम्झिनु भएन होला। त्यो एकचोटि त्यस्तो पनि भएको थियो। अनि उपेन्द्र यादवले चाहिँ यस्तै हुनुपर्छ भन्ने कुरा कहाँबाट आयो? खालि उनको नैतिक एउटा जवाबदेहिताको कुरा हो। किन उनी चाहिँ लतारिएका छन्, किन उनीमाथि यो सब नौबत आइराखेको छ, त्यो विचारणीय कुरा भयो। तर उपेन्द्र यादव भन्ने बित्तिकै अहिले राजीनामा दिनुपर्छ भन्ने उपेन्द्रबाट मात्रै नैतिक, प्रचण्ड भन्नुहोस् न, प्रचण्डलाई हिजो चाहिँ शेरबहादुरहरूले प्रधानमन्त्री बनाएको होइन, लुतुक्क भएर चाहिँ कसरी ओलीको प्रधानमन्त्री भयो त उनी?
कोही टाँसी यो पद भन्ने कुरा टाँसिराख्ने जस्तो अब राष्ट्रपतिका सल्लाहकारमाथि पनि त प्रश्न उठो, केपी शर्मा ओलीले पनि प्रश्न उठाए, कस्ता कस्ता मान्छे गुण लाएर राष्ट्रपति सल्लाहकार बसिरहेछन् भन्ने कोणबाट उहाँले प्रश्न पनि खडा गर्नुभएको छ। अब उहाँले फेरि मैले त हिजो त्यो गभर्नरको हैसियतमा दिएको अभिव्यक्ति भन्नुहुन्छ, आजको दिनमा सरकारले दिएको तलब सुविधा खाएर उहाँ सल्लाहकार भएर बसिटो परिराख्नु भएको छ। यसमा चाहिँ फेरि पनि के भन्नु
त्यसो भने प्रचण्डले पनि म चाहिँ माओवादी जनमुक्ति सेनाको कमान्डरको हिसाबले यो भनिदिएको भन्दै पनि हुन्छ त? कमान्डरको हिसाबले म चाहिँ रामचन्द्र पौडेललाई पक्रन आएँ भन्दा हुन्छ त? के भने त्यो गभर्नर भन्ने त्यो लठुवाले चाहिँ के भने त्यस्तो? त्यस्तो पनि हुन्छ? त्यो हुँदैन, त्यो मानिँदैन। चिरञ्जीवी नेपालले त्यो भनेर गल्ती गर्नुभएको छ, उहाँ त्यहाँबाट बाहिरिनुपर्छ, नत्र भने त्यो आवाज राष्ट्रपतिको हुन जान्छ, विवादमा पर्छ राष्ट्रपति संस्था। राष्ट्रपति संस्थालाई विवादमा यस्तै लटुवाले गर्दा राष्ट्रपति संस्था हिजैदेखि विवादमा आयो। हिजो यस्तै सम्बन्धी चाहिँ यो हाम्रो यो नन्दमायाको कि कसको प्रकरण आउँदाखेरि होइन, अग्नि सापकोटाको प्रकरण आउँदाखेरि
सुशील प्याकुरेल
सुशील प्याकुरेल राजीनामा दिनुभयो नि त।
उहाँहरूले त एउटा विज्ञप्ति जारी गरेर त्यो तत्काल हटाउनु राष्ट्रपतिको सल्लाहकारलाई पनि भनिराख्नु भएको छ।
त्यहाँसम्म पुग्नु पर्दैन। चिरञ्जीवी मेरो साथी हुन्, म यहीँबाट भन्छु तपाईँ राजीनामा दिनुपर्छ। हटाउने नहटाउने कुरासँग यो किन किन अब त्यो त अब त्यो भएन भने हटाउने नि कुरा आउँछ, त्यो त पक्का आउँछ, तर उहाँले त्यहाँबाट बाहिरिनुपर्छ, होइन भने त्यो राष्ट्रपतिको आवाज हुन्छ। त्यो हुने बित्तिकै त अब सरकार राष्ट्रपति भन्ने कुरा भयो नि त। राष्ट्रपति र सरकार भनेको त त्यो तिनवटालाई मिलाएपछि राष्ट्रपति हुन्छ, के अरे सरकार हुन्छ होइन। अब राष्ट्रपति पनि सरकारकै अङ्ग हो नि त, संस्था पो अलग हो, अङ्ग त त्यही हो, जिउ त आँखा नाक पो अलग अलग भयो त, काम आफ्ना छन् नि त, तर समष्टिमा त शरीरका भागहरू हुन् नि त यिनीहरू होइन। कानले नसुने त तपाईँ के मलाई अन्तर्वार्ता लिनु होला र, गाह्रो हुन्छ नि त। अब कान सुन्न छोड्ने बित्तिकै एउटा अङ्ग कमजोर हुने बित्तिकै असान्दर्भिक भइँदो रहेछ, मलाई डर लाग्यो क्या, कहिलेकाहीँ म बिर्सिन थालेको छु होइन। अस्ति पनि भने नि त, अब त्यो हजुर कारगिलको कुरा तपाईँ बिर्सिरहेको थिएँ, फेरि त्यो जफतको कुरा, जग्गा दुई किसिमले गरिन्छ, एउटा अधिग्रहण एउटा जफत, जफतै भन्न आएन।
जफत
अब कान सुन्न छोड्यो भने झन् गाह्रो हुने भयो या त होइन। आज बिहान पनि म अलिक कान कमजोर सुन्नेसँग परेँ क्या वार्तालापमा, भेटघाट भन्ने कुरा भयो, हँ हँ भन्थ्यो साथी, भरे कुरा के रहेछ अलिक कान अब भने चाहिँ अब एउटा अङ्गले बिरायो भनेदेखि त अर्को अङ्ग पनि तानिन्छ नि त। त्यस कारण चिरञ्जीवीले गल्ती गर्नुभएको छ, उहाँ मेरा मित्र पनि हुनुहुन्छ, म यहीँबाट भन्छु तपाईँले यसमा ढिङ्ग्याइ गर्नुभयो भने, जसरी रवि लामिछानेको ढिङ्ग्याइले समस्या बढेको बढै गइरहेछ, यदि ढिङ्ग्याइ नगरेको भए त्यो समाधान भइसक्थ्यो अहिलेसम्ममा। ल राजीनामै दिनु पऱ्यो भने त जनार्दन राजीनामा दिएको होइन हिजो, अनि के पहाड खस्यो त एउटा राजीनामा दिँदैमा? कस्ता मान्छेहरू छन् गाँठे यिनीहरू त
होइन, यो चाहिँ तपाईँहरूको गलत स्वार्थ केन्द्रित राजनीतिका लागि चाहिँ नि म पनि सबभन्दा बढी मत प्राप्त गरेर आएको सांसद हो, सम्झौता गर्दिनँ भन्ने रवि लामिछानेको तर्क।
होइन। सबभन्दा बढी मत त हिजो केपी ओलीले पनि ल्याएको, सबैभन्दा बढी त 56,000 ल्याउने त केपी ओली पनि हुने त झापाबाट। त्यो बढी घटीसँग सम्बन्धित छैन क्या, यो चाहिँ आफूमाथि प्रश्न उठिसकेपछि कसरी निराकरण गर्ने भन्नेसँग सम्बन्धित छ। म फर्स्ट डिभिजन पास गरेको मान्छे हुँ, अनि म माथि भन्न पाइयो र गल्ती गरेँ भने त्यो डिभिजनको कारणले होइन नि त, जिम्मेवारीको कारणले आएको कुरा हो नि त त्यो। त्यस कारणले सब यो त्यसो हो, यो हो, यसबाट के पनि विषय बिग्रिँदै जान्छ क्या। हामी विवादमा आउन थालिसक्यौँ। हामीले भर्सक अप्रिय स्थिति नआओस् भनेर फुकी फुकी बोल्नु परेको हो नि त हिजो। अब हामीसम्म अप्ठ्यारो किन तपाईँहरू चाहिँ यो सहकारी ठगी गर्नेको पछि भनेर मलाई अब मेरा त सहकारी यदि सहकारीमा ठगी हुँदैन भन्ने त छैन। रवि लामिछानेमा त्यो दुधले नुहाएको भन्न पनि सकिँदैन, किनभने त्यतिका प्रश्नहरू रवि लामिछानेमाथि त्यसै पनि छन्। तैपनि अब भर्खर सरकारमा आइराखेको छ, रवि लामिछानेलाई रवि लामिछाने बनाउने रवि लामिछानेहरू होइनन्, यिनीहरू नै हुन् भन्ने हाम्रो तर्क छ। होइन भने काङ्ग्रेस एमाले सहकार्य गरिदिएदेखि यी सबै कुरा माओवादीको टन्टा पनि साफ हुन्थ्यो यसमा। अब अहिले माओवादी तेस्रो दल छ, सत्तामा हालिमुहाली गरेर बसेको छ, रासोपा चौथो दल छ, एक नम्बर र दुई नम्बर चाहिँ भाँडा माझेर बसेका छन्। अब यो स्थिति कसले गर्दा, हामीले गर्दा भएको हो त यो रवि लामिछानेले गर्दा भएको हो त यो त काङ्ग्रेस एमालेको कारणले भएको कुरा हो नि त। बिराएको त काङ्ग्रेस एमाले हो, यी त बाई प्रोडक्ट मात्रै हुन्। त्यस कारणले आफूले गरेको गल्तीको जवाफदेही अर्काले लिने भन्ने कुरै आउँदैन। त्यो कुरालाई चाहिँ हामी सबैले बुझ्नुपर्छ।
डाक्टर साहब, अन्तिममा छौँ। यो देशभित्रकै उद्यमी मिनबहादुर गुरुङले डाक्टर भगवान कोइरालाको पहलमा 7वटै प्रदेशमा बाल अस्पतालहरू जुन निर्माण भइरहेको छ त्यसमा 41 करोड रुपियाँ चाहिँ हस्तान्तरण गर्नुभएछ। कसरी हेर्नुहुन्छ यो काम?
अब कसरी हेर्ने? त्यसै कारण मैले त बालुवाटार प्रकरणमा मिनबहादुर गुरुङलाई लतार्नु त्यति उचित हुँदैन। उद्यमी देशभित्रका उद्यमी हुन् होइन, आदिवासी मूलका उद्यमी हुन्। अरुण चौधरीले 24 घन्टा नबसे पनि हुने, अनि मिनबहादुर गुरुङलाई चाहिँ सिद्ध्याउनै पर्छ भन्ने यो सोचाइ नै गलत छ मैले भन्थेँ। बालुवाटार पनि मिनबहादुर र कर्मचारीहरूले गरेको अपराध होइन, यो चाहिँ राजनीतिले गरेको हो, उनीहरू चाहिँ लपेटिएका मात्रै हुन् भन्ने कुरा मेरो थियो। मिनबहादुरले यो गरेको हो भने मलाई प्रसन्नता भएको छ। म मिनबहादुरलाई स्याबासी भन्न चाहन्छु। खालि भगवान कोइरालालाई मात्रै म के आह्वान गर्न चाहन्छु भने दुरुपयोग होला है, यहाँ त फेरि दुरुपयोग हुन्छ नि त, यहाँ त यसो भन्छन् फेरि लगेर दुरुपयोग गरिदिन्छन्। उनलाई मात्रै म यो भन्न चाहन्छु। मिनबहादुरमाथि त म गौरव गर्न चाहन्छु।
जस्तो यो डोनेसन चन्दाबाट अस्पताल सामाजिक संरचना बनाउँदै गर्दा हिजो एकजना पण्डितले गर्दा माओवादीले गोली हानेरै मारिदियो, अहिले चाहिँ समाजका तत्त निकायले यस्तो खालको कामहरूबाट अगाडि बढ्दैछन्। राज्य संयन्त्रले गराउनु पर्ने काम नसकेर पछि परेर अथवा यस्ता कुराहरूमा ध्यान नदिएको कारणले यस्तो खालको सामाजिक व्यक्तिहरूसँग चाहिँ डोनेसन चन्दाबाट यी कामहरू गर्न थालेका हुन्।
अनि त्यस्तो देखियो क्या। म योचोटि जो चार धाममा गएको थिएँ नि, यो पलाञ्चोक भगवती, त्यसपछि दोलखा भीमसेन, अनि ललित त्रिपुरा, कालिम्चोक भगवती, त्यसपछि अन्तिममा आएर मैले यहाँ भगवतीको दर्शन गरेँ बसन्तपुरमा। पहिलोचोटि पुगेको त्यहाँ पनि म। अन्त्यमा मैले 55 ध्याले दरबारसहित भक्तपुरका चाहिँ पुरातात्विक संरचनाहरूको अवलोकन गरेँ। त्यो क्रममा दोलखा भीमसेनका पुजारीहरूले चाहिँ के भने भनेदेखि हाम्रो यहाँ चाहिँ टहराको समस्या छ, हाम्रो यहाँ संरचनाको समस्या छ, केही यसमा हुन्छ कि भन्ने कुरा गरेँ। म छक्क परेँ, जबकि त्यहाँ चाहिँ भक्तजनहरूको भिड छ, उनीहरूले पनि
ती पैसा त त्यहीँ उठ्छ, ती भक्तजनहरूले चढाएकैबाट।
अनि भेटी इत्यादि। यो तपाईँले ठिकै भन्नुभयो, यो पाथिभराको पनि 3-4 महिना कति महिनामा चाहिँ 75 लाख रुपियाँ चाहिँ उठ्यो भन्ने मैले सुनिरहेको थिएँ। अब पशुपतिमा कति पैसा उठ्ने हो होइन। अब मैले देख्दा हामीले छटपटाइरहनु पर्ने, रोइरहनु पर्ने यस्तो अवस्था छैन। तर त्यहाँ आएका स्रोत भेटीहरूलाई चाहिँ हामीले ठिकसँग व्यवस्थापन गर्ने। जस्तो मैले त्यो दोलखा भीमसेनमा चाहिँ राम्रो त्यहाँ एउटा कमिटी पनि रहेछ, रसिद काटेर हामीसँग गएका साथीहरूले, धार्मिक भावना भएका साथीहरू थिए, हामीसँग गएका साथीहरू पनि ठुलो पैसा खर्च गरे र रसिदसहित पूजाआजा पनि गरे। मैले सुनेको पशुपतिमा लाखौँ लाख दिने भक्तजनहरू पनि आउँछन् अरे भनेर तपाईँ देखिरहनु भएको छ। पशुपति परिसरभित्रको दुर्गन्ध, त्यहाँका बाँदरहरूको अवस्था, बागमतीको दुरा, तपाईँ सबै देखिरहनु भएको छ नि त। दुर्भाग्य हो क्या यो हाम्रो देशको, के कसलाई के भन्ने हो क्या अब यहाँ। अचम्मको नेतृत्व हामीसँग रहेछ क्या। यति असंवेदनशील, यति गैर जिम्मेवार नेतृत्व मैले सायद संसारमा छ जस्तो मलाई लाग्दैन। अचम्म लाग्छ कि कहिलेकाहीँ मलाई। सबै देवी यहीँ छन्, देवता यहीँ छन्, पानी यहीँ छ, खानी यहीँ छ, श्रमशील जनता यहीँ छन्, रिसाउँदैनन्, बिहानदेखि बेलुकासम्म खटिरहेका हुन्छन्। आज पनि मैदेवी मन्दिरकै परिसरभित्र एकजना मित्रलाई मैले भेटेँ, त्यहाँभित्रको त्यो त्यहाँ वरिपरिको त्यो हेरेँ क्या, मलाई पीडा जस्तो भयो।
अनि त्यसपछि म यता अगाडि बढ्दै थिएँ यहाँ आउनको लागि। ए बाटामा ती सिगरेटको खोल फालेको छ, ती बिस्कुटको खोल फालेको छ, एउटा कपमा एउटा वृद्ध मान्छे हातमा बिस्कुट लिएर चोबेर खाँदैछ, अनि बासी तरकारी पसलमा चाहिँ झिँगा भन्किराखेका छन्। अनि यसो उत्पादनहरू हेरेँ, थोत्रा मोटरसाइकलहरू बन्ने बनाउने, मनमा नै सम्झेँ आफ्नो देशमा केही पनि उत्पन्न हुँदैन, अर्काको चिजमा बेचबिखन गरेर। हिजो अनामनगरमा एउटा जुस खाना भन्न छिरेँ, भाइ यहाँ हाम्रो देशको के छ भनेर सोधेँ। म चाहिँ झापाको हुँ, म उखु व्यवसायी हुँ, धेरै वर्षदेखि म यो काम नै यहाँ गरिरहेको छु। यही उखु र अर्को एउटा आइटम थियो, त्यो मैले के बिर्सेँ, यो दुईवटा चाहिँ नेपालको हो, बाँकी सबै बाहिरको भन्छ। कमसेकम 15 किसिम केरा र उखु चाहिँ नेपालको हो भने बाँकी जम्मै बाहिरको हो भनेर भन्थे। अब अर्काको चिज बेचेर त्यहाँबाट आएको कमिसन नगरपालिकालाई कर तिरेर कति बेर हानिदिनु टाउकोमा, त्यो पनि ठेगान छैन। कहिले समृद्ध भइन्छ र बाबु? हेप्छ। त्यस कारण हामीलाई, म भन्छु नि यो भिसाको, म जस्तो मान्छेलाई आज अमेरिकी एम्बेसीले एउटा भिसा दिनबाट चाहिँ अपमान गरिदियो। ल हेर्नु त, आज मेरै देशमा एउटा दूतावासले यो तहको मान्छेलाई त्यस्तो अपमान गर्ने भनेपछि ठाउँ ठाउँमा नेपालीहरूको के अवस्था होला त? कति हेपायतमा होला त हामी? काहीँ हामी कुल्लीमा छौँ, काहीँ हामी दरमानमा छौँ, काहीँ हामी यौनकर्मी छौँ, काहीँ हामी लाउरे छौँ, काहीँ हामी सेक्युरिटी छौँ। हामीलाई कति हेप्दो हो त? हाम्रा दाजुभाइहरू त्यहाँ कति हेपिनु पर्दो हो त? त्यो सम्झेँ, तपाईँ भए ठाउँमा यहाँ आइपुगेँ, यी कुराहरू भन्दैछु।
संवाद र समयका लागि डाक्टर साहब धन्यवाद सहित आभार व्यक्त गर्छु।
हवस्, धन्यवाद।